होइन, त्यसको लागि हृदयबाटै धन्यवाद टक्राउँदै, साथै अघि नै भन्नुभयो 11 वर्ष होइन पुण्यतिथि भएको कारणले गर्दाखेरि एउटा श्रद्धाञ्जली एउटा कार्यक्रम थियो। त्यो समाधिको त्यो समयमा उद्घाटनमा होइन चिठी चपेटा गरेर सबैलाई एउटा गर्नुसकेको थियो। र यसपालि एउटा सानो होइन कार्यक्रम र पनि एउटा जेनरल प्रकारले राखेको थियो र पनि जतिजना पनि आइदिनु भयो आज एउटा श्रद्धाञ्जली र आपालाई सम्झना होइन र उहाँहरूको आशीर्वाद लिनको लागि उहाँहरूलाई म हृदयबाट धन्यवाद दिँदै र 11 वर्ष पहिला पनि होइन तपाईँ हामी होइन पटक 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 बातचित भइरहन्छ होइन। अब पहिला 11 वर्ष अगाडि पनि त्यही थियो, पछाटेकै थियो होइन। अहिले 11 वर्ष बितेर जाँदा पनि हामी त्यही स्थिति पाइन्छ, अगाडि नबढेको स्थिति पाइन्छ, दुख्ने भन्छ, राम्रो स्थिति होइन यो। र यस्तै छ होइन, तर स्ट्रगल भन्छ होइन, यस्तो नै हुँदो रहेछ स्ट्रगल। एउटा डेडिकेटेड भएर सिन्सियरली हो, हामी त मनमा सिन्सियरली भन्छौँ, डेडिकेसन छ, सबै चिज छ, र पनि तपाईँ र हामी जुन जग्गामा टुङ्गिनु पर्ने थियो त्यो नहुँदाखेरि चाहिँ यही म भन्न चाहन्छु, पहिलाभन्दा स्थिति अझै बिग्रेर गएको छ।
आज सुभाष घिसिङज्यू अथवा तपाईँको आप्पा हामी
राम्रो हुन्थ्यो त्यो समयमा, तपाईँलाई थाहै छ, एउटा अब्जर्भेसन भइसकेर गएर एउटा नयाँ व्यवस्थाहरू आएको थियो, त्यसैले नै बताइदिन्छ यो त्यो वे फरवर्ड भन्ने कुराहरू बताइदिइरहेको होइन। अब त्यहाँदेखि गएर उहाँले त्यहाँसम्म पुऱ्याइदिएको भए पछि तपाईँ र हाम्रो एउटा जिम्मेवारी बन्थ्यो, त्यसलाई अझै घचारेर कहाँ कहाँ पुऱ्याउनु पर्ने थियो भनेर। तर पछाडि सरेको कारणले गर्दाखेरि चाहिँ तपाईँ र हामीलाई साह्रो नै अप्ठ्यारो परेको छौँ हामी, अति नै साह्रो पनि होइन।
यो किन कमजोर भएको छ कारण?
यो अब मनसाय बुझ्नुपर्छ, भारत सरकारले बुझ्नुपर्छ, न्याय त्यहाँबाट पाउनुपर्ने हो। ग्राउन्डमा सोध्यो भने चारैपट्टि भन्न खुसी छैन नि, तपाईँलाई पनि थाहै छ यो प्रश्न तपाईँले तेर्साइरहनुहुन्छ होइन, जसलाई पनि यो तेर्साइरहनुहुन्छ। त्यो ग्राउन्ड रियालिटी हाम्रो पनि कर्तव्य बन्छ कि यो ग्राउन्ड रियालिटीहरू उहाँहरूको कानमा पुऱ्याइदिनु भनेर ठुलो ठुलो कुरा नगरेर ग्राउन्ड रियालिटी र एउटा जनताको भावना भित्र के छ, मुटुमा के कुरा लुकेको छ भने त्योहरू बताइदिनु पर्ने हो यो जिम्मेवारी। र यसले गर्दाखेरि
मान्छे हामी 2009देखिको कुरा गर्छौँ नि, चार चारपल्ट हामीले बीजेपीलाई जितायौँ होइन। अब इलेक्सन पनि आउन आँट्यो, 2 महिना पछाडि इलेक्सनै छ नि त। र केही पनि कुरा हामी टाढो टाढो क्षितिजसम्म पनि के आशाको हामी के आशाको किरणै देख्दैनौँ क्या। यो के भन्न चाहनुहुन्छ आजको वर्तमान बीजेपी सरकारलाई, जसलाई हामीले भोट हालेर पठायौँ, उहाँहरूप्रति तपाईँको स्पेसिफिक मेसेज के छ as Gorkha leader?
As a Gorkha leader तपाईँले भन्नुभयो भने मैले अघि नै तपाईँलाई सुरुवातमा भने ग्राउन्ड रियालिटी हो। हरेक गोर्खाको हृदयमा, हरेक गोर्खाको मुटुमा के ढुकढुकी के छ होइन, उहाँहरूको भित्र के दुखेसो छ त्यो कानसम्म पुऱ्याइदिनु। The fact भन्छ, the fact. समय यत्रो अन्तराल यत्रो लामो ग्याप भइसक्यो होइन, तपाईँ र हामीले चाहेको चिज जहाँ टुङ्गोमा नपुगेको हुँदाखेरि नै अब त्यो चिजहरू उहाँले बुझेर जति सक्दो भने पहिलादेखि भन्दै आएको समय लामो बितेर गयो, पस्किने मेरो जिम्मेवारी हो र यस्तै प्रकारको कुराहरू राख्ने र उहाँहरूले सक्छ सक्दैन त्यो बादको कुरा हो, तर हामीले राख्नुपर्ने चिजहरू सबै राखिसकेका छौँ।
त्यो त हाम्रो तर्फबाट त भएको हो, तपाईँको तर्फ, तर जसले दिन्छ, जसको हातमा डाडु पनि छ नि, उहाँको सिन्सियरिटी लिएर तपाईँको केही छ प्रश्न गुनासो केही छ?
हाम्रो तर्फ छ बल चाहिँ उहाँको कोर्टमा गर्नु मिल्दैन, भारत सरकार हो होइन, भारत सरकार हो होइन, तपाईँ र हाम्रै सरकार हो होइन। सो त्यो प्रकारको होइन, तर गुनासो के हो भने अति नै ढिलो भएको कारणले गर्दाखेरि त्यो खुसी छैन भनौँ भने होइन। अति नै लामो अन्तरालमा अहिलेसम्म आइपुग्यो कि सबै जनताले गर्नुपर्ने आफ्नो कर्तव्य भनौँ, सघाएको हो, सबै सघाएको गर्नुपर्ने हो।
अब अहिले आएर इन्टरलोक्युटरको कुरा भइरहेको छ नि त, धेरैले आफ्नो आफ्नो प्रकारले परिभाषित गरिरहेको छ। कसैले यसलाई सिन्सियर एफोर्ट हो भनिरहेको छ, कतिजनाले यसलाई यो इलेक्सन गिमिक मात्रै हो भन्ने भनिरहेको छ नि। हजुरको दृष्टिकोणमा के लाग्छ इन्टरलोक्युटर अनि तपाईँको राजनीति के हो?
अब मेरो स्पष्ट छ कुरा, उहाँ आउनुभयो होइन, इन्टरलोक्युटर हो या गभर्मेन्ट रिप्रेजेन्टेटिभ भन्छु म, भन्न चाहन्छु पनि। तपाईँ र हाम्रो भनेको एउटा क्यारेक्टर भन्छ, गोर्खा क्यारेक्टर हुन्छ नि, तपाईँ र हाम्रो भनेको पहिलादेखि नै हो,
ठुलो छ भने डल्लै थियो। एकपट्टि जानु नि, एकपट्टि।
सिकेर आएको होइन, अतिथि भव, जसलाई पनि welcome छ, जसलाई पनि welcome छ भने जो पनि आउँछ भने, तर उहाँ त as a interlocutor, as a government representative, सरकारी मान्छे भयो, गभर्मेन्ट रिप्रेजेन्टेटिभ होइन।
पार्टीको नभएर र पनि उहाँहरूलाई पनि स्वागत छ। एउटा गोर्खा इस्युजलाई कुनै हदसम्म उहाँले पनि बुझ्ने चेष्टा गर्न आएको होला। उहाँहरूको ड्युटी के चाहिँ दिनुभएको छ तपाईँलाई थाहै छ, ड्युटी एज पर उहाँलाई के प्रकारले छिरिरहेको छ एउटा गोर्खा इस्युजको लागि। हामी त थियौँ माथि 4-5 जना हाम्रो त्यो अलायन्सहरू छौँ, गर्छौँ, यो भेटेको छौँ, तर अन्य कति पनि छ, सिरियसहरू छ, होमवर्क गरेकाहरू छन् होइन, धेरै भेट्न नपाएको होला, मौका नपाएको होला, होमवर्क वेल डन छ छैन होइन, हामीभन्दा पनि राम्रो होमवर्क, तर अब अलिकति खल्लो जस्तो लाग्ने मलाई पनि।
जानुभएको तपाईँले
म पनि चाहन्थेँ कि एउटा सबैले सबैलाई लानु नसक्ने अवस्था होम मिनिस्टरकोमा, तर एटलिस्ट गभर्मेन्ट अफ इन्डियाले एउटा रिप्रेजेन्टेटिभले उहाँहरूको पनि भित्र के छ भने होइन, जे पनि हो अल्टिमेटली भनेर तपाईँ र हामी गोर्खा जातिको लागि के हित एउटा राम्रो चिजै होस् भन्ने चाहने नै हो सबैजना होइन। सो सबकोबाट एउटा कन्ट्रिब्युसन हो टु सर्टन एक्सटेन्ट होइन।
अन्तमा मेरो प्रश्न नि, अब इलेक्सन पनि मुखमा आयो नि त होइन, अब तपाईँ पनि पोलिटिकल नेता, बाबा पनि हामीलाई नै उहाँले अब यो पोलिटिकल लाइन देखाउनु भयो नि त। र अब इलेक्सन लिएर जेएनएलको के टेक छ? तपाईँहरू के इन्डिपेन्डेन्ट लड्ने हो अथवा अलायन्समै जाने हो अथवा के छ तपाईँहरूको रणनीति?
इलेक्सनको यो कुरा होइन, विधानसभाको जुन चाहिँ आउँदैछ यो बहुत पछाडिको कुरा होइन, नजिक भए तापनि हाम्रो लागि बहुत पछाडिको।
आइसक्यो नि, अब एक्सर्साइज त सुरु भइसक्यो नि त।
गर्नुहोस्, फुर्सद छ र गर्छन् होला होइन, हामीलाई सुर्ता छ, यो सिरियसली भनेको मैले, हामीलाई सुर्ता छ होइन, फुर्सद हुनेले गर्छ नि, सबै चिजहरू गर्छ, तर हाम्रो यही हो भनेको केही नभइरहेको अवस्थामा हामी सुर्ता गर्छौँ, इस्युको लागि भनेको यो गोर्खा जाति र माटोको कुरा गर्छौँ, त्यो अगाडि नसरेको खण्डमा हामी चिन्तित छौँ, दुःखी छौँ त्यसमा, र यसले गर्दाखेरि अरूलाई ऊर्जा आएको अर्कै कुरा प्रकारको हो, तर हामी अर्कै मोडमा छौँ होइन।
ओके,
यसले गर्दाखेरि
तर तपाईँले चुनावमा आफै भाग नलिएको कारणले गर्दा पार्टी डिरेजिस्टर्ड पनि भइसक्यो नि, त्यो लेभलको पार्टी अहिले यो स्थितिमा आयो नि त। योबाट बाँच्नु लागि त के त तपाईँले चुनावी एउटा तपाईँले उयो स्टेप त लिनै पऱ्यो नि, के what do that step from you?
अब तपाईँ बिङ सिनियर जर्नलिस्ट होइन, त्यो प्रकारको प्रश्न त्यो राख्नु मिल्दैन हो, अरूले राखेर यसमा धेरैले जे प्रकारको होइन उल्टा सिधा भट्टाए तापनि तपाईँकोबाट चाहिँ अलिकति मिल्दैन कि तपाईँको always homework is always well done हो भनेको होइन। डिलिस्टिङ डिरेजिस्टर बारेमा सबै त्यो सबै पब्लिकको होइन, कन्स्टिट्युसनले होइन, संविधानले के भन्छ, लेखले के भन्छ, सेक्सन एक्टले के भन्छ भने त्यो स्पष्ट प्रकारले बुझ्नुपर्छ, अन्त मात्रै प्रश्न त्यसोमा चाहिँ मजा आउँछ त्यसको जवाब दिनु होइन।
त्यो मेरो त्यो त पब्लिक न्यारेटिभ हो नि त, त्यो हामीले त अब पब्लिक ध्वनिलाई नै तपाईँहरूको अगाडि ल्याउने हो नि त होइन?
यसले गर्दाखेरि तपाईँलाई थाहै छ 30 दिनको दिएको हो टाइम होइन, डिलिस्टिङमा आयो 30 दिनको दियो होइन, त्यसमा अपिल गर्ने थियो, त्यसको बाद हियरिङ भर्डिक्ट आउनु बाँकी छ। अब सबै चिज अगाडि नै, अब यहाँको त प्रकृति त्यही हो नि, जिउँदै मान्छेको घेवा खाएको जस्तै हो यहाँ होइन।
भएको पहिला पहिला भएको
अन्त यही हो, भर्डिक्ट पनि आएको छैन। अब तपाईँलाई थाहा छ आरटिआईको अनुसार 229A को आधारमा के के हो कसो हो भनेर होइन।
हजुर
अन्त यो चिजहरू राम्रोसँग तपाईँहरूको तरिकाले पस्क्यो भने राम्रो हो, तर म
मैले बुझेँ। तपाईँलाई अब तपाईँलाई मैले भेट्नै आएको नि त आज, कुनै चिजमा मैले श्रद्धाञ्जली गर्नु थियो, तपाईँ धेरै बोल्नुहुन्न तर मसँग चाहिँ बोलिरहनु भएको छ नि त।
पक्का
अन्तमा तपाईँले के भन्न चाहनुहुन्छ? किन अब मनघिसिङजीले कहिले खुलेर बोल्छ भनेर धेरै पर्खिरहेको छ नि त, अन्तमा छुट्टिनु अगाडि के भन्न चाहनुहुन्छ?
खुलेर बोल्ने हो, जुन जग्गामा गएर बोल्नुपर्छ त्यहाँ बोल्नु पर्यो होइन। यहाँ त्यही नै हो। आज श्रद्धाञ्जलीको कार्यक्रम विशेष त सबैलाई धन्यवाद दिने कार्यक्रम हो, स्वयं तपाईँलाई पनि होइन, विशेष गरेर यो आशीर्वाद लिने हो। आउँदो दिनको कठिनाइ छ, यस्तै नै हुन्छ भनेको, कठिनाइ हुन्छ। जाति र माटोको एउटा इस्यु र तपाईँ र हामीले काँधमा बोकेको छौँ भने त्यस्तो हल्का लिनु मिल्दैन। 100 वर्ष पुरानो भन्छ, के भन्छ, नसल्झेका चिजहरू हो भनेको आज भोलि होइन। तर प्रयास भनेको गिभअप एटिट्युड हुनु हुँदैन भनेको, गिभअप एटिट्युड भनेको होइन हुन्छ नि त, यो सबैले आफ्नो आफ्नो हेराइ हो भनेको। Beauty lies in the eyes of the beholder भन्छ, जसले जे देख्नु सक्छ, जसले के बोल्नुपर्छ भनेको। मेरो देखाइमा हमेसा पोजिटिभ हुन्छ होइन, सो राम्रो होस् हुन्छ, हाम्रो गोर्खा जातिको भलो होस् हुन्छ, यो माटोले यो जुन प्रकारको उन्मुक्ति र एउटा न्याय पाओस् भन्ने त्यो चाहना हो। तर अल्टिमेटली गएर हामी सबै चिज गर्छौँ, it's up to the India government, उहाँहरूले के भन्न चाहन्छ होइन, दिने मान्छे बोल्नु पर्यो होइन, हाम्रो कर्तव्य ड्युटी सबै सकिसकेको छ।
Thank you, thank you.
हजुर, thank you. ल ओके।